हेलो एन्ड सम्पूर्णमा मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै। हामी चाहिँ यता जङ्गलतिर, बाबु हेलो भनिदेऊ। आज चाहिँ हामी यता सुई लगाउन हिँडेको बाबुलाई 12 महिनाको। अस्ति नै के अरे त्यो अस्ति के को अस्ति लगाएको के अरे 1 महिना नहुन्जेलसम्म चाहिँ यो चाहिँ लगाउनु नमिल्ने भएर अहिले हिँडेको 14 महिना पुगेपछि बाबु अहिले चाहिँ 12 महिनाको सुई लगाउन जाँदैछु म बाटोमा। हेलो भनिदेऊ बाबु, भनिदिने यहाँ सानो रिसाइ छिन्, सुत्न खोजी थिइन्, ढिला हुन्छ भन्दै नसुताइकन लिएको बाबुलाई ढिला हुने भयो भन्दै ऊ परै 1-1 घन्टा कुर्न पर्छ नि अस्तिको लगाएको ठाउँमा जानुपर्ने हो हामी। अस्ति त्यो के अरे दादुरा रुबेलाको 6 महिना माथि 6 महिनादेखि 5 वर्ष मुनिसम्मकोलाई लगाउने खोप लगाएर त्यो लगाएको 1 महिना हुँदासम्म नलगाउने, अनि 1 महिना भइसके पछाडि चाहिँ नि यहाँ चाहिँ 3 गते लगाउने भएर अर्को महिना अझ अर्को महिना कुर्नु परेर त्यही भएर चाहिँ हामीलाई ढिला भएको हो। सो आज चाहिँ हामी जाँदैछु 14 महिना पुगेपछि बाबुलाई लिएर। हेलो बाबु चाहिँ फेरि यता बाटोसम्म त आयो, फेरि खोप कार्डै बिर्सेछ क्या, खोप लाउन हिँड्ने खोप कार्डै घरमै भुलेर आएर अनि फेरि नानी चाहिँ खोप कार्ड लिन गयो, अनि म चाहिँ यसो बाटोमा पर्खेर बसेको छु। हामी चाहिँ यताबाट आएको, जानुपर्ने चाहिँ यता हो। सो यहाँ यति यो जङ्गल कटेर माथि गएपछि चाहिँ रोडै रोड जाने हो, ढिला हुन्छ होला जस्तो छ, मान्छे गइसक्छन् होला। ओके दिदी आउँछन्, ल ल ओके। अब चाहिँ म उहीँ गएर भेटुला है, बाटोमा भिडियो बनाउन नि ढिला भइसकेछ हामीलाई। अहिले चाहिँ 11 बज्न लागिसक्यो, 10 बजे सुरु हुन्छ, कता गइसक्यो भने चाहिँ झ्याउ हुन्छ। ओके म चाहिँ अब सिधै उहीँ गएर भेट्छु, ल बाई। यहाँ सुई लाग्ने ठाउँमा आएर बस्यौँ। बाबु सानो बेबी जोख्न जटु बेबी हेर्नु
दाइलाई बोलाऊ, आऊ भन।
बेबी ताते ताते हजुर आ मम्मा मम्मा
ताते
ताते गरेर
ताराका तिमीलाई सुई लाउन त
कति कति तार त्यसै भन्नु दुखेर त्यसै दादा
खै मिया खै चकचके मिया खै
उताबाट
यता आउटो मिया सानो
सासै छ।
पानी खायो यता हेर त। गु छ त्यहाँ, गु अब गु
के गयो के गयो
सुई लाउने जाने। त चलाउँदैन क्या तिम्रो।
दुख्ने नै होइन त।
यहाँ फेरि के पया गराइदिने नानीले पायो। हेर त यहाँ के छ यहाँ? अँ यहाँ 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 हेर यहाँ।
अया हुन्छ अब अया।
कहिले समाउनु पर्छ नि, अब त बच्चा चल्ने भयो।
अहिले त अँ त्यो घोच्ने घोच्ने तिमीलाई।
यो दिन्छ यो दिन्छ पह यो दिन्छ।
जाने होइन त। उहाँ हेर त, दादालाई हेर त।
नगर न।
चन्दना।
ओहो।
यता हेर त
दुखिन
सन्चो भयो रे। हो ल
एउटा मात्र रहेछ
दादा आएछ नि। ए दादा कि भाइको होला नि। कति महिना?
यो त फागुनमा एक वर्ष पुगेको थियो आएका।
ए फागुनको कति गतेको?
विष्णु।
विष्णु
यो रेणुकालाई।
ओके साथीहरू, म चाहिँ सुई लागेर फाइनली घरमा आइसकेँ। घर यतातिर आएँ। बाबु पहिला रोइन्, अहिले चाहिँ रोइछिन्। लगेर त त्यहाँ हाम्रो घरमा सुँगुर काट्ने मान्छे रहेछन् हो साथीहरू। हेर्न म कस्तो राम्रो देखेको, जाँदाखेरि काली थिएँ, आउँदाखेरि पसिनै पसिना भएर यस्तो राम्रो भएछु। हाम्रो घरमा चाहिँ सुँगुर काट्ने कार्यक्रम भएको रहेछ। सो फाइनली म हजुरलाई चाहिँ देखाउँछु। बाबु नतान न सानो अका आऊ त यहाँ मान्छे। ओके म त हजुरलाई देखाउँछु ल। ल हेर्नु यहाँ
ठेल्ले यहाँ काट्ने स्यालले।
झर्दा काटे पनि टुक्रा हुने रहेछ बाबु।
भरे ल।
झर्दा काटे पनि टुक्रा हुने।
होइन हजुरलाई होइन टुक्रा नि मिलाएर काट्नु पर्छ, तपाईँहरूलाई थाहा छ। हतियार चाहियो, हतियार त
के हुन्छ बाबु त हो?
चिया खाएर सुरु गरौँ ल भनेको क्या। चिया।
यो पनि राम्रो काट्नु पर्छ।
यसो गरौँ त, अर्को सानो पिस देखाउँ त कति भयो त्यहाँ?
चार भएन र।
यो त 5 किलो
काँचे
लौ
बोकेरै उनीहरू।
नुन 1 किलो सही छैन त।
हेलो 4 केजी पुग्दैन। हेलो
ए पङ्खा पङ्खा
कति बेर फोन गरेको थियो र
के त यो भुटे त सुरु गरे हुन्छ नि है?
फोक्सो होला न।
अस्ति हालेको हो कुन चाहिँ हो?
80।
80 हो नि त्यो।
80 त
त्यो
ए मैले ल्याएको त।
6.5।
यो नुनमा मिलाउने नि के नुनमा सानो छ।
नुनमा काँचो त जान्छ क्या, धेरै काँचो जान्छ नि त्यो गरेर त अलिक बढी जान्छ क्या।
ल
1 किलो भए त हुन्छ होइन त, 500 किलो बढी जान्छ क्या।
सानो भयो क्या यो
त्यो नुन त अहिले नुन भने 1 किलो भन्दा त भाइ कोही कतै 1 किलो कमले कोही बढी बढी
आधा केजी राखिदिनु नि
लिटर ल्याउँ खर्की गएर। यति सस्तो त यहाँ काँच काछराको
बाबु
आधा किलो
मिमी हेरिछौ।
ल अब मिल्ला मिल्ला
कति भयो? 6.5 किलो हो।
6.5 किलो।
6.5 भयो।
6.5 हो।
यहाँ टिप्दै जानु।
ल राख, एउटा आधा किलो निकाल्नु।
आधा किलो थपिदियो भने किलो
तिनका डरले बनाउँछ
होइन, 3 किलो हुन्न, 8-9 केजी 3को 7 त ठुलो छ।
त्यो आधा नै हालिदियो भने त्यो आधा केजी छ।
त्यो 3 भयो
काट्नु त।
तिमीले 6 बनाएर 6 बनाइदियो
खपाइदियो भने सजिलो हुन्छ।
ढकेता हालौँ न।
त्यो ठुल्ठुला मासु बिगार्नु हुन्न क्या ठेल्नु। त्यो नुन चाहिँ
छोइयो त।
यहाँ ढक कति छ त?
किलो पुऱ्याइदिँदा हुन्छ त नि। राखिदिनु
ताजा बनाउने
4-4 किलो लैजाने जोखिहाल्यो भने त अन्त सकियो।
त्यहाँदेखि पुग्ने भने एउटा किलो
खै कताको यहाँ होला नि।
होइन, हड्डी उठाएर आउनु त्यसलाई ठिक।
हड्डी सिधै मिलाउन लान्छ है।
नाम लेख्दै राइट लाउने गर्नु फेरि अहिले हराइहाल्छ।
हड्डी सिद्धि यो 4 किलो लग्यो नि त 4-4 किलोको उठाइहाल्यो भने
काटिहाल्यो नि।
4 किलोको मलाई दुईवटा राइट गर्ने हो।
5 किलो छ कि 4-4 किलो फेरि पछि थपिदिने
उठाइहाल्यो, यता ठाउँ खाली हुन्छ।
है।
त्यो बोकिरहन्छ।
यो पनि हो।
हो, सानो कागज छ नि त्यहाँ, सानो कागज।
म चाहिँ बाबु सुताउनुलाई आजको लागि यति नै। अब नयाँ भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेर्दैकोमा धेरै धेरै धन्यवाद अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, bye, see you next vlog.